पनि टिनमुनि चाहिँ त्यहाँ जान थाले। त्यस कारण मेरो श्रद्धेय नेता माननीय मन्त्रीज्यूलाई गम्भीर मेरो चाहिँ अनुरोध के छ भने, यदि सरकारले मापदण्ड बनाइदिने हो, साँच्चीकै गर्ने नै हो, चाहन्छ गर्छ भने तत्काल भूकम्पपछिको पुनर्निर्माणको कार्यविधि पास गरिदियोस्। केही बनाउन सक्छ सरकारले भनेपछि त्यो कुरा पनि आओस्, बनाउन नसक्ने भए जनताले यो मापदण्डमा टेकेर तिम्रा घर आफै बनाऊ भने पनि हुन्छ। सरकारी अफिसहरू अहिले जहाँ जहाँ जस्तो अवस्थामा रहेका छन् त्यही अवस्थामा रहलान् या चल्लान् या गरिएला, जे कुरा होला यो कुराले अर्थ राख्नेछ हजुरको जिल्ला आगमनपछि। अरू अब पार्टीको आन्तरिक कुरा मैले यहाँ केही राखिनँ, अरू पत्रकार साथीहरू पनि आउनुभएको छ, जिल्लामा सबै कुरा राम्रै छ, बाँकी समय हामी जाउँला। र एउटै कुरा हो, कर्णालीबाट प्रतिनिधित्व गरेको एउटा स्वाभिमानको नक्षत्र ऐन शाही वन मन्त्रालय भनेको बलियो मन्त्रालय हो। त्यहाँको हामीले मान्य मन्त्रीका रूपमा प्राप्त गर्दै गर्दा जिल्लाबाट हुन सक्ने कुरा उहाँले गर्छ, मलाई विश्वास छ। अहिले आएका छन्, त्यो चाहिँ के छ भनेपछि त्यहाँको संरक्षित क्षेत्र या आरक्षित क्षेत्र के घोषणा गर्न सक्ने हो। मैले हिजो यहाँ आएपछि मान्य मन्त्रीज्यूलाई राति भेट भइसकेपछि हाम्रो चाहिँ हुन त नेपाल सरकारको कर्मचारी हो, तर हामीले अहिलेसम्म चिन्न नसकेको, बुझ्न नसकेको हाम्रो अभियन्ता गोविन्द बहादुर सिंहलाई फोन गरेर हामी बोलायौँ।